नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल पहिलो पटक आइसिसी T20 विश्वकपको ग्लोबल छनौटमा प्रवेश गरेको छ। एसिया क्षेत्र छनौट अन्तर्गत सुपर थ्रीको आफ्नो पहिलो खेलमा युएईलाई 5 विकेटले पराजित गर्दै नेपाल एक खेल अगावै ग्लोबल छनौटमा पुगेको हो। नेपालको जितमा रुबिना छेत्री, कप्तान इन्दु वर्मा र मनिषा उपाध्यायले उत्कृष्ट प्रदर्शन गरे। थाइल्यान्डको ब्याङ्कक स्थित टेडथ्राई क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनाएको थियो। पहिलो विकेटका लागि ईशा ओझा र तीर्थ सतीशले 10 ओभरमा 45 रनको ओपनिङ साझेदारी गरे। ड्रिङ्क्स ब्रेक अघि 21 रन जोडेकी सतीश राजमती ऐरीको बलमा रुबिना छेत्रीको हातबाट क्याच आउट भइन्। 31 रन जोड्दा लङ अनमा रिया शर्माले ईशाको क्याच छोड्दा उनले जीवनदान पाइन्। ईशाले 34 बलमा सर्वाधिक 39 बलमा सर्वाधिक 39 रनको नै योगदान दिइन्। उनलाई मनिषा उपाध्यायले पवेलियन फर्काएकी हुन्। 12 रन बनाएकी लावण्य केनी पनि मनिषाकै शिकार बनिन्। लावण्यालाई बाहिर पठाउने क्रममा कप्तान इन्दु वर्माले शानदार क्याच गरेकी थिइन्। मिसेल बोथाले 3 रन मात्रै जोड्न सकिन्। 20 रन जोडेकी हिमा होत चन्दनीलाई मनिषाले बोल्ड गरिन्। उडेनी डोना 6 रनमा अभिजित रहिन्। नेपालका लागि मनिषाले 4 विकेट लिइन्। उनले 4 ओभरमा 20 रन खर्च गरेर 4 विकेट लिएकी हुन्। T20Iमा मनिषाको यो हालसम्मकै उत्कृष्ट प्रदर्शन हो। यसअघि उनले थाइल्यान्ड विरुद्ध गत वर्ष 18 रन खर्च गरेर 3 विकेट लिएकी थिइन्। कविता कुँवरले 2 तथा राजमती ऐरीले 1-1 विकेट हात पारे। 115 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा 5 विकेट गुमाएर जित हासिल गर्यो। ओपनर राजमती 8 रन जोडेर आउट भइन्। अर्की ओपनर सम्झना खड्काले 27 बलमा 3 चौकासहित 21 रनको योगदान गरिन्। कविताले 5 रन बनाइन्। चौथो विकेटका लागि कप्तान इन्दु र उपकप्तान पूजा महतोले 24 रनको साझेदारी गरे। पूजा 13 रन जोडेर स्टम्पिङ भइन्। रुबिना छेत्री र इन्दुले पाँचौं विकेटका लागि 37 रनको साझेदारी गरे। रुबिनाले 18 बलमा 23 रनको योगदान दिइन्। इन्दुले 30 रनको अभिजित इनिङ्स खेलिन्। रुबी पोदार 6 रनमा आउट रहिन्। युएईका लागि सुरक्षा कोटी, वैष्णवी महेश, मिसेल बोथा र ईशा ओझाले समान 1-1 विकेट लिए। सुपर थ्रीमा नेपालले भोलि थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। थाइल्यान्ड यसअघि नै ग्लोबल छनौटमा पुगिसकेको छ। नेपाली महिला क्रिकेट टिम विश्वकपको ग्लोबल छनौटमा पुग्न हकदार थियो। उसले युएईलाई हराएर यसको प्रमाण पेश गर्यो। युएई विरुद्ध लगातार जित निकाल्दै आएको महिला टिमले आज फेरि एकपटक ब्याटिङ, बलिङ र फिल्डिङमा राम्रो प्रदर्शन गरेर महिला T20 विश्वकपको ग्लोबल छनौटमा प्रवेश गरेको हो। एसिया क्षेत्र छनौटको सुपर थ्रीबाट नेपाल पहिलो पटक विश्व छनौटमा पुगेपछि नेपाली महिला क्रिकेटले सम्भावनाका नयाँ बाटो खोलेको छ।
जुन 24, 2022 एसिसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनलमा युएईलाई 81 रनमा अल आउट गरे पनि वर्षाका कारण खेल रद्द हुँदा नेपाल फाइनल पुग्नबाट चुकेको थियो। हारपछि पुरै नेपाली टोली ड्रेसिङ रुममा रहेको थियो। तत्कालीन प्रशिक्षक जगत टमाटाले जेनतेन आँसु लुकाएका थिए। नेपाल अवतरण गर्दा उनले पनि भावना नियन्त्रण गर्न सकेका थिएनन्। तर आज नेपालले युएईलाई पराजित गर्दै T20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउँदा पुरै देशले उत्सव मनाइरहेको छ। नेपाली क्रिकेटका गुरु जगत टमाटाको हृदयमा लागेको चोटले आज मलहम पाएको छ।
त्यो दिन म बिर्सिँदैन जो ड्रेसिङ रुममा जुन चाहिँ त्यो होल टिम रोएको थियो। आफूलाई पनि त्यो आँसु त आएको थियो, तर मैले लुकाएको थिएँ कि त्यो आँसुलाई। त्यो ड्रेसिङ रुममा कसैलाई पनि एकजना रोएको होइन, पुरा whole team as a team manager sir लगाएर पुरा टिमै रोएको थियो, एज अ सिनियर प्लेयरहरू थियो। तर म यहाँ जब नेपाल फर्केँ त्यसपछि मेरो आँखाबाट आँसु आएको थियो। मैले इन्टरभ्यू दिँदाखेरि कान्तिपुरमै हो, त्यो छाती छ नि यत्रो भएको छ कि यत्रो यत्रो थियो नि, यत्रो भइसकेको छ। सो सर्वप्रथम त म त्यो खेलाडी र त्यो टिम म्यानेजमेन्टलाई म धेरै धेरै मेरो हृदयदेखि उनीहरूलाई धन्यवाद भन्छु। बेटर क्रिकेट खेलेछ र त्यो एउटा सपना थियो मेरो पनि कि यस हाम्रो होल टिमको सपना थियो, नेपाल नेसनको सपना थियो कि हामीले चाहिँ ग्लोबल क्वालिफाई गर्ने।
नेपाली महिला क्रिकेटको यो यात्राले खेललाई मात्र होइन, समाजका धेरै पूर्वाग्रहलाई पनि चुनौती दिएको छ। टिमको यो सफलताले नेपालमा महिला खेलाडीको हैसियतलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। आफ्नो अस्तित्व जोगाउन लामो समयदेखि सङ्घर्ष गर्दै आएको नेपाली महिला टिमको आजको जितले जब अवसर, प्रशिक्षण र आत्मविश्वासको मिश्रण हुन्छ तब विश्वमञ्चमा झन्डा गाड्न सकिन्छ भन्ने प्रमाणित गरेको छ।
18 वर्षपछि चाहिँ हामीले यो वुमेन्स क्रिकेटमा एकदम ठुलो सफलता हासिल गरेको छौँ। त्यसको लागि चाहिँ बधाई, टिम लगायत क्यानलाई पनि एकदमै बधाई छ र म मेरो तर्फबाट चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद यो विनको लागि।
प्रशिक्षक मनोज कटुवालको सुझबुझ 6 महिना अघिबाट थालिएको तयारी, विशेष गरी थाइल्यान्ड र नेदरल्यान्डसँगको त्रिकोणात्मक घरेलु सिरिज, दक्षिण अफ्रिकामा खेलिएको 4 राष्ट्र सम्मिलित सिरिज र भारतमा गरिएको तयारी, यी सबै प्रयासले टिमको समग्र प्रदर्शनमा गुणात्मक सुधार ल्याएको हो। युएई जस्तो बलियो टोली विरुद्ध नेपालले खेलेको आत्मविश्वासी क्रिकेटले महिला टिमको नयाँ सोच र आत्मबल देखाएको छ। कप्तान इन्दु वर्माले 4 खेलमा 70 रन बनाइन्। प्रशिक्षक मनोज कटुवालले मनिषा उपाध्यायलाई आजको खेलमा मात्रै उतारेर युएईलाई सरप्राइज दिए। पूर्व कप्तान रुबिनाले 23 रन बनाएर खेललाई नेपालको पक्षमा पारेकी थिइन्। इन्दु वर्माको शान्त नेतृत्व, अनुभवी खेलाडीहरूको योगदान र युवा प्रतिभाको आत्मबलले टिमलाई पूर्णता दिएको हो। सोही कारण पिचमा रणनीति र योजना पूर्ण रूपमा कार्यान्वयन भयो।
ग्लोबल क्वालिफाई पुग्नु चाहिँ एउटा ऐतिहासिक सफलता हो र सँगसँगै नेपाल वुमेन्स क्रिकेट टिमले चाहिँ नयाँ सफलता हासिल गरेको छ र यसले चाहिँ भनौँ न नेपाली वुमेन्स क्रिकेट टिमले चाहिँ एउटा नयाँ सम्भावनाको ढोका पनि खोलेको छ।
महिला क्रिकेट टिमले अहिले देशलाई जुन सन्देश दिएको छ त्यो गहिरो छ। राष्ट्रको पहिचान बनाउने मौका अब केवल पुरुषको होइन, महिला टिमले पनि ब्याट र बल मार्फत समग्र राष्ट्रलाई गौरवान्वित बनाउन सक्छन्। उनीहरूको सङ्घर्षको कथा, कठिनाइका दिन र सशक्त पुनरागमन नेपाली खेलकुदको पाठशालामा प्रेरणाको अध्याय बन्नेछ।
त्यो च्यालेन्ज चाहिँ अलिकति डिफ्रेन्ट छ महिला र पुरुषको। अब तपाईँ हाम्रो समाजमै विडम्बना भनौँ न कस्तो छ कि छोरा मान्छे खेल्न जाँदाखेरि चाहिँ ओहो खेल्न गएको भनेर हामी हौसिन्छौँ, तर छोरी मान्छे खेल्न जाँदाखेरि ओहो किन खेल्न गएको भनेर चाहिँ अलिकति त्यो अलिकति सोसाइटीमा पनि त्यो चेन्जेस आउनु जरुरी छ। खास गरेर अलिकति हाम्रो ग्रामीण भेगहरूमा, अलिकति हामी मेट्रो सिटीहरू बाहेकको ठाउँहरूको कुरा गऱ्यौँ भने सो अब त्यो बिस्तारै त्यो नेरेटिभ चेन्ज हुँदैछ र यसमा चाहिँ यो पुस्ताको क्रिकेटरहरूको ठुलो ठुलो योगदान पनि छ। सो च्यालेन्जेसहरू उहाँहरूको डिफ्रेन्ट छ। एक त उहाँहरूलाई खेल्ने अपर्च्युनिटी खोज्न नै गाह्रो छ, अनि त्यो सब पार गरिसकेपछि बल्ल आएर उहाँहरू इन्टरनेसनल स्टेजमा पुग्नलाई नै त्यति गाह्रो छ, पुगिसकेपछि बल्ल जर्नी स्टार्ट हुन्छ उहाँहरूको।
यो त आंशिक सफलता मात्रै हो। ग्लोबल छनौटमा प्रतिस्पर्धा झन कडा हुनेछ। अर्को चरणमा कस्तो तयारी गर्ने भन्नेबारे आजैदेखि स्पष्ट योजना बनाउनु पर्नेछ। खेलाडीको मानसिक र प्राविधिक तयारी अत्यन्त जरुरी हुनेछ। महिला टिमलाई अब निरन्तर अभ्यास, पर्याप्त अन्तर्राष्ट्रिय खेल र विश्वस्तरको कोचिङ चाहिन्छ। क्यानको महिला क्यालेन्डर पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। पुरुष टिमलाई जस्तै महिला टिमलाई पनि एक दिवसीय मान्यता प्राप्त गर्न योग्य बनाउनुपर्छ। क्यानले पछिल्लो समय केही पहल गरे पनि अब त्यसलाई संस्थागत, दीर्घकालीन र व्यवस्थित रूपमा बढाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नेपालमा महिला क्रिकेट खेल्नु आफैमा चुनौतीपूर्ण छ। टेस्ट राष्ट्र बन्ने लक्ष्य राखेको नेपालका लागि महिला टिमको नतिजा निकै महत्त्वपूर्ण रहेको नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले बताएका छन्। पछिल्लो समय आलोचना भोगिरहेको नेपाली महिला क्रिकेट टिमले विश्वस्तरीय छनौटमा स्थान बनाएपछि महिला क्रिकेटलाई प्रोत्साहन गर्नु त छ नै, जित र हार भन्दा पनि दीर्घकालीन सोच बनाएर अघि बढ्नुपर्ने खड्काको भनाइ छ।
6-7 महिनादेखि नै क्रिकेट एसोसिएसन अफ नेपालले महिला क्रिकेटमा चाहिँ अब हामीले प्राथमिकता बढाउनुपर्छ भनेर उनीहरूलाई निरन्तर रूपमा प्र्याक्टिस गराउने, कन्सल्टेन्ट कोचहरू बोलाउने, फिटनेसहरूमा भनौँ न फोकस गराउने सँगसँगै महिला क्रिकेट चाहिँ धेरै पहिलादेखि क्रिकेट खेलिरहेको हाम्रो बहिनीहरू, तर त्यसलाई स्ट्रक्चर्ड तरिकाले चाहिँ उहाँहरू अगाडि बढ्न नसकेको मूल्याङ्कन क्रिकेट सङ्घले गरिसकेपछि चाहिँ हामीले योपालि धेरैभन्दा धेरै उहाँहरूको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय म्याचेसहरू पनि आयोजना गरायौँ र निरन्तर रूपमा लङ टर्म प्र्याक्टिस गर्दाखेरि चाहिँ रिजल्ट्स आयो भनौँ न। अहिले वर्ल्ड कप क्वालिफायरमा पुग्नु भनेको सजिलो थिएन। लिग स्टेजमा एकताका हेर्दाखेरि सायद हामी लिगबाट नै बाहिर हुन्छौँ कि जस्तो पनि थियो। चेन्जेस आउनु बाँकी छ। हेर्नुहोस्, हामी जहिले पनि जित हुनसाथ हामी उत्साहित हुन्छौँ, जितिसकेपछि सबै कुरा ठिक, हारेपछि सबै कुरा बेठिक भन्ने मानसिकताभन्दा अलिकता माथि उठेर यङ यो टिमलाई, अब एक्सपिरियन्स यङ प्लेयर्सहरूको टिमलाई अब हामीले बिल्ड गर्नुपर्ने छ। अब कुनै पनि इन्टरनेसनल म्याच, इन्टरनेसनल टिमलाई हराउनको लागि ब्याटिङ, बलिङ, फिल्डिङ तिनटै डिपार्टमेन्ट कभर गर्नै पर्छ। फिटनेस एउटा इन्टिग्रल पार्ट हो। निरन्तर क्रिकेट खेलिराखिसकेपछि अहिले फिटनेसमा पनि सुधार आएको छ। हामीसँग ट्रेनर्सहरू हुनुहुन्छ, एनालिस्टहरू हुनुहुन्छ, कन्सल्टेन्ट कोचेसहरू हुनुहुन्छ। सो सबैको फिडब्याकहरू हामी लिइरहेका छौँ र यो अझ हामी धेरै अगाडि बढ्नु छ। अब अहिले यो वर्ल्ड कप क्वालिफायर्समा पुगेर खुसी हुनु सान्दर्भिक हो, तर पनि यो टिमलाई अझ बिल्ड गर्दै हाम्रो अन्डर 19 टिमले जसरी विश्वकपमा क्वालिफाई गरेर प्लस एसिया कपमा पाकिस्तानलाई जसरी हरायो, अब त्यही खालको सोच विचार अब सिनियर टिमले पनि वर्ल्ड कप क्वालिफायर्समा गएर अब नेक्स्ट स्टेप के हो भन्ने कुरामा नेपालको हामी सबैजनाको भविष्यको सपना भनेको नेपाल फुल मेम्बर बन्ने, टेस्ट कन्ट्री बन्ने भन्ने कुरामा चाहिँ महिला क्रिकेटको नतिजाले नै ठुलो भूमिका खेल्नेछ। त्यसैले अहिलेको लागि हामी उहाँहरूलाई प्रोत्साहन गरौँ, धैर्यता राखौँ। नेपाल क्रिकेट सङ्घले हाम्रो महिला खेलाडीहरूलाई जे जति सक्छौँ हामी रिसोर्सेसहरू जोडिएका छ। यो वर्ष त निरन्तर रूपमा अलमोस्ट 12 महिनामा 8-9 महिना त उहाँहरूको रेगुलर क्रिकेट पनि छ। त्यसैले अब यो प्लेयर पुलहरू पनि बढ्दैछ, कम्पिटिसन बढ्दैछ र अहिलेको लागि चाहिँ let us celebrate, यो सेलिब्रेट गर्नुपर्ने बेला हो। तर भोलि थाइल्यान्डसँग पनि अब इम्पोर्टेन्ट गेम पनि बाँकी नै छ। सो राम्रो टिमहरूसँग खेलेर भोलि थाइल्यान्डलाई हराएको खण्डमा पनि I think त्यसले हामीलाई अझ कन्फिडेन्स दिनेछ।
T20 विश्वकपको ग्लोबल छनौटमा नेपाल प्रवेश गरिसकेपछि नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का त्यसबारेमा आफ्नो प्रतिक्रिया राख्दै। ब्रिगेड बोयज र श्रीकुमारी क्लबले शहीद स्मारक बी डिभिजन लिगमा आफ्नो अस्तित्व जोगाएका छन्। सात दोबाटोको एन्फा कम्प्लेक्समा आज भएको खेलमा ब्रिगेड बोयजले च्यासल युथ क्लबलाई 4-1 गोलले पराजित गर्यो। च्यासलको जितमा मुकुन्द कुमार न्युरे नायक रहे। उनले दोस्रो हाफका 2 गोल गरेर आफ्नो टिमलाई जित हासिल गराएका हुन्। खेलको 9औं मिनेटमा रोमन श्रेष्ठले गोल गरेर बीबीसीलाई अग्रता दिलाएका थिए, तर च्यासलले त्यसको 4 मिनेटपछि नै बराबरी गोल फर्काएको थियो। कमल थिङले च्यासलको लागि बराबरी गोल गरेका हुन्। यता पहिलो हाफमा नै च्यासलका प्रवेश सुनारले आत्मघाती गोल गरेपछि भने खेलमा फेरि बीबीसीले अग्रता बनाएको हो। दोस्रो हाफको 53 र 71औं मिनेटमा मुकुन्दले दोहोरो गोल गरेर खेल 4-1 समाप्त गरेका हुन्। यो जितसँगै बीबीसीले 12 खेलबाट 15 अङ्क बनाएको छ। ऊ 13औं स्थानको टुसालभन्दा 4 अङ्कले अघि पुगेको हो। आज पराजित भएको च्यासलको पनि 15 अङ्क नै छ। आजै भएको अर्को खेलमा भने रेलिगेसनको सङ्कटमा रहेको श्रीकुमारीले सरस्वती क्लबलाई हराउँदै रेलिगेसनको भय टारेको छ। उसले पनि लिगमा 16 अङ्क बनायो। दशरथ रङ्गशालामा भएको खेलमा सरस्वती श्रीकुमारीसँग 2-0ले पराजित भएको हो। कुमारीको लागि 44औं मिनेटमा यमन महर्जनले गोल गरेर अग्रता दिलाएका थिए। दोस्रो हाफको 90औं मिनेटमा कुमारीले दोस्रो गोल थप्यो। यसपटक मौसम राईले गोल गरेका हुन्। आजको खेलमा पराजित भए पनि सरस्वतीको 15 अङ्क नै रहेको छ।